स्वागत छ भाइ बहिनीहरूलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र आज म भाइ बहिनीहरूको लागि कक्षा 8 को नेपाली विषयको नमुना प्रश्नपत्र र यसको नमुना उत्तर लिएर आएको छु। यो तपाईहरुको परीक्षाको लागि अति नै उपयोगी छ। प्रश्न 1 मा छ, दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस् भन्ने छ। यहाँनिर शब्दहरू विलक्षण, भग्नावशेष, अमूल्य, हविगत, उद्गम भन्ने छ। पहिलो पर चाहिँ कमा छ नाजुक स्थिति, यसलाई हामी हविगत भन्छौँ। नाजुक स्थिति भनेको यो चाहिँ हविगत हो भने दोस्रोमा अचम्मको अनौठो, अचम्मको अनौठो भनेको छ, यो चाहिँ के हो? यो चाहिँ विलक्षण हो भने त्यसै गरी गमा प्राचीन अथवा अवशेष, प्राचीन अवशेषलाई के भन्छौँ? हो, यसलाई भग्नावशेष भनिन्छ भने त्यसै गरेर अर्कोमा छ घमा छ अनमोल भन्ने छ। अनमोल भनेको के हो? एकदमै यो चाहिँ अमूल्यलाई अनमोल भनिन्छ। प्रश्न 2 मा खाली ठाउँमा मिल्दो शब्द राखी वाक्य पुरा गर्नुहोस्। यसमा मिल्ने शब्दहरू हामीले ब्राकेटमा राखेका छौँ। छालको उस्तै अर्थ दिने शब्द के हो र? हो, यसमा लहर हुन्छ है। छालको उस्तै अर्थ दिने शब्द लहर हो भने दोस्रोमा विपन्नको उल्टो अर्थ दिने शब्द डट हो। विपन्नको उल्टो अर्थ दिने शब्द हो सम्पन्न हो है। त्यसै गरी गमा हेरौँ, हार शब्दको अर्थ डट होइन, के होइन त? हारको अर्थ के होइन भनेको छ। हो, हारको अर्थ बिहार भन्ने चाहिँ होइन। हारको अर्थ पराजय नै हुन्छ, माला नै हुन्छ, तर बिहार भन्ने हुँदैन। हमा लुगाको समावेश शब्द हो। लुगामा के समावेश हुन्छ त भन्दाखेरि यो चाहिँ हो दौरा हो, लुगाको समावेश शब्द भने। प्रश्न 3 मा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। आए आप गए झटारो भनेको अब आए पनि ठिकै छ, नआए पनि ठिकै छ भनेको यो वाणिज्य दुईवटा शब्द छन्। त्यसमा अब आए आप गए झटारो भने जस्तै रमेशले बाटोमा भेटेको 50 रुपियाँले लङ्गुर बुर्जा खेल्ने निर्णय गर्यो। आए पनि ठिकै छ, नआए पनि ठिकै छ भनेको है। नआए पनि खासै त्यसमा पछुतो छैन भनेको। वाणिज्य भनेको व्यापारसँग सम्बन्धित छ। वाणिज्य विषय लिएर पढ्ने मेरो इच्छा छ, मेरो इच्छा अथवा भाइको इच्छा, भाइको उद्देश्य वाणिज्य विषय लिएर पढ्ने छ भन्न सकिन्छ। प्रश्न 4 मा शुद्ध शब्द छानेर लेख्नुहोस् भन्ने छ। यहाँ दिएका शब्दमध्ये सत्यवादी, सत्यवादी यस्तो छ। त्यसमा सबैभन्दा शुद्ध अथवा दिएका मध्येमा शुद्ध चाहिँ सही चाहिँ सत्यवादी भन्ने नै हो यो। अनि पहिलो चाहिँ भने आमा छ संस्कृत, संस्कृत दिएका मध्ये संस्कृत यो सही चाहिँ को भन्दाखेरि यो दोस्रो चाहिँ संस्कृत भन्ने सही हो, अरू गलत छ। त्यसै गरी प्रश्न 5 मा दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यो वर्ष हामी जिल्ला स्तरीय परीक्षा हुँदै, यो वर्ष हाम्रो जिल्ला स्तरीय परीक्षा हुँदैन भन्ने छ। यसमा के कस्ता गल्तीहरू छन् त भन्दाखेरि हो यो जिल्ला, यो जिल्ला रस्व हुन्छ, त्यसै गरी स्तरीय छ, परीक्षा पनि परीक्षा चाहिँ रिक्षा यो दीर्घ हुन्छ परिको होइन, र हुँदैन पछि के हुन्छ हाम्रो यहाँ पूर्ण विराम हुन्छ है त। यो चाहिँ सही हो चाहिँ हो। अब प्रश्न नम्बर 6 मा हेरौँ, रेखाङ्कित शब्दको पदबाट छुट्याउनुहोस्। रेखाङ्कित शब्दहरू यहाँ दिएछ, म शान्त वातावरण रुचाउँछु र एक्लै बस्न आनन्द लिन्छु भन्ने। म शान्त वातावरण रुचाउँछु र एक्लै बसेर आनन्द लिन्छु भन्ने हो। त्यसमा म सर्वनाम हुन्छ, शान्त चाहिँ विशेषण हो, यहाँ शान्त वातावरण भनेको छ, त्यस कारणले र संयोजक नै भयो। त्यसै गरी लिन्छ चाहिँ क्रियापद हो। प्रश्न 7 मा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। यो चाहिँ उनीहरूले आफ्नो काम आफै सक पूर्ण वर्तमान। अब यो पूर्णभूतमा के हुन्छ? थियो हुन्छ होइन, गएको थियो, एको थिए हुन्छ। त्यस कारणले हामी के भन्नु पर्यो? उनीहरूले आफ्नो काम आफै सकेका थिए, आफ्नो काम आफै गरिसकेका थिए भन्ने हुन्छ, सकेका थिए भन्ने हुन्छ, एका थिए। खमा दिपेश राम्रो क्रिकेट खेल अपूर्ण भविष्य छ होइन, खेल्दै हुनेछ भन्न पर्यो। अपूर्ण भनेको खेल्दै हो, तैदै लाग्छ होइन, भविष्य हुनेछ। गमा मैले एलिना चौधरी सगरमाथा आरोहण गर सम्भावनार्थक गर्लिन भन्न पर्यो है। त्यसै गरी प्रश्न नम्बर 8 मा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। हामीले काम गरेका थियौँ, तृतीय पुरुष बनाउनु पर्यो। हामी यहाँ यो चाहिँ प्रथम पुरुष छ, म हामी तृतीय पुरुषमा हामीले उनीहरूले काम गरेका थिए भन्नु पर्यो, यसै बनाउनु पर्छ भने। त्यसै गरी घमा म विद्यालयको पोसाक लगाउँछु र विद्यालय जान्छु, सरल वाक्यमा यसमा हामीले म विद्यालयको पोसाक लगाउँछु, म विद्यालय जान्छु। त्यसै गरी गमा भाइ सधैँ आफ्नो काम आफै गर्दैन भनेको छ। करणमा के हुन्छ? भाइ सधैँ आफ्नो काम आफै गर्छ भन्नु पर्यो। भाइ बहिनीहरू, आजलाई यति नै। अर्को दिन फेरि म तपाईँको लागि बाँकी एक्सर्साइज लिएर आउनेछु। धन्यवाद।